मार्केट जब इक्विलिब्रियममा हुन्छ, अर्थात् डिमान्ड इक्वल्स टु सप्लाई हुन्छ, त्यस्तो अवस्थामा गभर्मेन्टको पोलिसीहरूले इक्विलिब्रियमको पोजिसनलाई कसरी चेन्ज गर्छ? So that is our main concentration of today's video. So what we are going to see, suppose government charges taxes, or government may give the subsidy, or government may apply the price control policy. यस्तो अवस्थामा इक्विलिब्रियममा कस्तो चेन्ज आउँछ? सबभन्दा पहिला त हामी ट्याक्सकै कुरा गर्छौँ। Effect of tax policy in market equilibrium. Tax policy, tax पोलिसीले के गर्छ? कि ट्याक्स बढाउँछ कि ट्याक्स घटाउँछ। अब ट्याक्स भनेको के हो? ट्याक्स भनेको आम पिपुलहरूले या कुनै फर्म इन्डस्ट्रीले गभर्मेन्टलाई तिर्ने के हो त? Compulsory payment. अब ट्याक्स पनि दुई प्रकारको हुन्छ, एउटा डाइरेक्ट ट्याक्स, अर्को इन्डाइरेक्ट ट्याक्स। डाइरेक्ट ट्याक्स भनेको वेल्थमा लगाउने ट्याक्स, प्रफिटमा लगाउने ट्याक्स, इन्कममा लगाउने ट्याक्स, जसको बर्डन सिफ्ट गर्न मिल्दैन, that is the direct tax. अर्को हुन्छ इन्डाइरेक्ट ट्याक्स, जस्तो कि VAT, sales tax, custom duties, जुन प्रोडक्टहरूमा लगाइन्छ, गुड्स एन्ड सर्भिसेसमा लगाइन्छ। अब हामीले यहाँ हेर्न खोजेको चाहिँ इन्डाइरेक्ट ट्याक्सले मार्केटको इक्विलिब्रियममा कस्तो असर गर्छ। सो इन्डाइरेक्ट ट्याक्सेसले के गर्छ? Reduces supply and raises price, यस्तो इम्प्याक्ट हुन्छ भनेर हामीले भन्छौँ। जस्तो कि यो इन्डाइरेक्ट ट्याक्स बढ्ने बित्तिकै हेर्नुहोस् है, इन्डाइरेक्ट यो ट्याक्स बढ्यो, ट्याक्स बढ्ने बित्तिकै प्रफिट अफ the producer के हुन्छ? घट्छ। जब प्रोड्युसरको प्रफिट घट्छ अनि उसले के गर्छ त भन्दाखेरि सप्लाई घटाइदिन्छ, अनि सप्लाई मार्केटमा घट्ने बित्तिकै यसले फेरि प्राइसलाई बढाइदिन्छ। यही मेकानिजममा काम गरेको हुन्छ है त इन्डाइरेक्ट ट्याक्सले। हुन त इन्डाइरेक्ट ट्याक्स या ट्याक्सको मेन पर्पोज भनेको के हुन्छ त भन्दा गभर्मेन्टको रेभेन्यू कलेक्सन गर्ने हुन्छ। तर कहिलेकाहीँ ट्याक्सले कन्जम्सन प्याटर्न, प्रोडक्सन प्याटर्न होइन, यस्तो प्याटर्नहरूलाई चेन्ज गर्ने प्रयास गरिरहेको हुन्छ। जस्तो मान्छेहरू लग्जरियस गुड्स धेरै कन्ज्युम गरिरहेछन् भने लग्जरियस गुड्समा ट्याक्स बढी लगाउन सकियो, या हार्मफुल प्रोडक्टहरू मान्छेले कन्ज्युम बढी गरे भनेको सिगरेटहरू या बियरहरू, वाइनहरू बढी प्रयोग गरे भने त्यसले सोसाइटीलाई हार्म गर्छ अनि त्यस्तोमा बढी ट्याक्स लगाइदिन सक्छ। सो ट्याक्सको पर्पोज धेरै हुनसक्छ। सो इन्डाइरेक्ट ट्याक्स लगाइदियो भने अल्टिमेटली प्रफिट कम हुँदो रहेछ। किन भन्दाखेरि मान्नुहोस् 10 रुपियाँ कस्ट परिरहेछ अनि प्राइस तपाईँको 15मा बेच्न पाएछ भने प्रफिट त 5 भयो। यदि गभर्मेन्टले ट्याक्स तपाईँको 2 रुपियाँ लगाइदिने हो भने के हुन्छ त भन्नुहोस् त? यो कस्ट के हुन्छ त? कस्ट के हुन्छ त? टोटल कस्ट 10 प्लस 2 भइदिन्छ, 12 भइदिन्छ कि, जसले गर्दाखेरि अब 15 माइनस 12 गर्दाखेरि प्रफिट कति भइदिन्छ? 3 भइदिन्छ। यो प्रफिट घट्यो नि त, त्यसैले गर्दाखेरि सप्लाई घट्छ अनि प्राइस बढ्छ भन्ने assumption. So that means when government charges the indirect taxes, that can hit to the what? Cost, means cost of production can be increase. यसरी हाम्रो काम गर्छ कि जसरी कस्ट अफ प्रोडक्सन बढ्छ नि, ठ्याक्कै त्यस्तो किसिमले काम गर्छ when indirect taxes is imposed. So let us draw the diagram and make it very much clear. ल, पहिला त हामी इक्विलिब्रियम पोजिसन देखाउँछौँ। यक्स एक्सिस, why axis, यहाँ हामीले प्राइस राख्यौँ, यहाँ क्वान्टिटी राख्यौँ। यो हाम्रो डिमान्ड कर्भ हो। It is always downward sloping because it shows the inverse relationship between price and quantity demand. And the supply curve, it moves upward because it shows the what? Positive relationship between price and quantity supply. So see here, both the demand and supply curve are meet at point E. दुइटै E पोइन्टमा काटेको छ नि त। यसको मतलब हो डिमान्ड इक्वल्स टु सप्लाई केमा हुन्छ? पोइन्ट E मा हुन्छ। यो कुरा बुझ्नु पर्यो है त। Demand equals to supply E पोइन्टमा हुन्छ, किनकि डिमान्ड हेर्नुहोस् त, यो कर्भ यही पोइन्टबाट गयो, यो सप्लाई कर्भ पनि यही पोइन्टबाट गयो, भनेको यो पोइन्ट एउटा यस्तो पोइन्ट हो जहाँ दुइटै डिमान्ड र सप्लाईको भेट हुन्छ, मिन्स बोथ are equal. अब हेर्नुहोस् त, corresponding price OP equilibrium price, OQ equilibrium quantity. बुझ्नुहोस् है, ई भनेको इक्विलिब्रियम पोइन्ट, यसको करस्पोन्डिङ पी भनेको इक्विलिब्रियम प्राइस, यसको करस्पोन्डिङ क्वान्टिटी क्यू भनेको के भयो त? Equilibrium quantity. अब यहाँ गभर्मेन्टले ट्याक्स बढाइदियो भने के हुन्छ? ट्याक्स बढाइदियो भने हाम्रो प्रफिट घटेर सप्लाई घट्छ। अब सप्लाई घट्ने भयो, सप्लाई घट्नेमा मतलब सप्लाई कर्भ माथि सिफ्ट हुने भयो। किन भन्दा यो जिरोको नजिक आयो भने घटेको, जिरोबाट टाढा गयो भने बढेको। राइटवर्ड सिफ्ट हुनु भनेको त टाढा हो, बढेको भयो। लेफ्टवर्ड सिफ्ट हुनु भनेको जिरोको नजिक हुनु हो नि त, घट्नु हो के। त्यसैले यसरी हामीले सम्झिनु पर्यो कि सप्लाई कर्भ लेफ्टवर्ड सिफ्टको मतलब के भयो? सप्लाई घटेको छ, S1 S1 dash. And the यो नयाँ सप्लाई कर्भले डिमान्ड कर्भलाई अर्को पोइन्ट E1मा काट्यो। त्यसैले नयाँ सप्लाई कर्भ र डिमान्ड कर्भ जहाँ काटेको छ नि, डिमान्ड इक्वल्स टु सप्लाई भयो। So this E1 is the new equilibrium point. नयाँ इक्विलिब्रियम पोइन्ट E1को रेस्पोन्डमा करस्पोन्डिङ तपाईँको प्राइस कति भयो त? OP1 भयो, अर्थात् प्राइस बढ्यो। अनि हेर्नुहोस् त यहाँ यसको के हुने भयो त? अब क्वान्टिटी के भयो त? यसरी करस्पोन्डिङ क्वान्टिटी OQ1 भयो। भनेपछि नयाँ इक्विलिब्रियम प्राइस OP1, नयाँ इक्विलिब्रियम आउटपुट अथवा क्वान्टिटी OQ1। भनेपछि यसले के गर्यो त? क्वान्टिटीलाई घटायो है, सप्लाईलाई घटायो, अनि यसले प्राइसलाई बढायो। त्यही कुरा यसले देखाउँछ। जहिले पनि तपाईँको गभर्मेन्टले इन्डाइरेक्ट ट्याक्स बढायो भने के हुँदो रहेछ? मार्केटमा नराम्रो असर पर्दो रहेछ, किनकि मार्केटमा गुड्सको इक्विलिब्रियम क्वान्टिटी पनि घटाउँदो रहेछ अनि प्राइस पनि बढ्दो रहेछ। जब प्राइस महँगो हुन्छ, कन्ज्युमरलाई हानि हुन्छ, धेरै पैसा तिर्नु पर्यो त्यति नै गुड्सहरू कन्ज्युम गर्नको लागि। अनि मार्केटमा प्रोडक्सनै कम भएपछि यसले जिडिपीलाई घटाउँछ, जसले गर्दाखेरि इकोनोमिक ग्रोथ पनि घट्छ। So if any country wants to increase the economic growth, then tax should be reduced so that private sector can invest more and then the production can be increased, and that can increase the GDP, and that leads to increase the what? Economic growth. त्यस्तै गरी जब ट्याक्स तपाईँको यदि घटाइयो भने है, त्यसले के गर्छ त? प्राइसलाई पनि घटाउँछ, अनि त्यसले के गर्छ त? कन्ज्युमरलाई पनि फाइदा गर्छ। सो यसरी हामीले बुझ्नु पर्यो ट्याक्स बढाउँदाखेरि के हुँदो रहेछ। So if you want to explain the tax घटाउँदा के हुन्छ, ठ्याक्कै उल्टो हामीले गरिदिने। ट्याक्स घटाउँदा के हुन्छ त? अब माथिबाट तल आउने भयो, S1 S1बाट तल यस यस हुने भयो, नयाँ सप्लाई कर्भ यो हुने भयो तलको, जसले गर्दा के हुन्छ? प्राइस घट्छ अनि क्वान्टिटी सप्लाई बढ्छ, जसलाई बेटर मानिन्छ है त। सो एउटा हामीले गऱ्यौँ ट्याक्सको, अब सब्सिडीको अनि प्राइस कन्ट्रोलको। यहाँ यदि प्रोड्युसरलाई सब्सिडी दियो भने यसले आउटपुटलाई इन्क्रिज गर्छ। किन भन्दा हेर्नु है, सब्सिडी बढ्यो भने यसले के गर्छ त? प्रफिटलाई पनि बढाउँछ कि। जब प्रफिट बढ्छ, धेरै सेलरहरू आउँछन् या भनौँ सप्लाई बढ्न थाल्छ। अनि सप्लाई बढेपछि त हामीलाई थाहा छ यसले मार्केट प्राइसलाई घटाउँछ। क्वान्टिटी सप्लाई मार्केटमा आयो, प्राइस घट्यो। प्राइस घट्नाले के भयो? कन्ज्युमरले सस्तोमा गुड्स पाए, अनि सप्लाई बढ्नाले क्वान्टिटी गुड्स बढी प्रोडक्सन हुनाले जिडिपी बढ्यो, इकोनोमिक ग्रोथ बढ्यो। सो दुइटै पर्सपेक्टिभबाट यसले राम्रो गर्यो। सो अब हामी यसैलाई प्रुभ गर्नको लागि या इफेक्ट हेर्नको लागि we can draw the diagram, x axis and y axis. Always price is measure on y axis. कसैले झुकेर यक्समा गरिदिनुहुन्छ, त्यो रङ हुन्छ। प्राइस वाइमा, क्वान्टिटी चाहिँ यक्समा, क्वान्टिटी यक्समा हामीले मेजर गरिरहेछौँ। सो यो हाम्रो के भयो त? Demand curve, initial demand curve, यो हाम्रो इनिसियल सप्लाई कर्भ। अनि यहाँ इक्विलिब्रियममा छ इकोनोमी, किनकि डिमान्ड इक्वल्स टु सप्लाई छ। हामीलाई थाहा छ इक्विलिब्रियमको सिचुएसन के हो त? इक्विलिब्रियमको कन्डिसन के त? इक्विलिब्रियम कन्डिसन भनेको के हो त? Demand equals to supply. Demand अथवा मार्केट डिमान्ड भन्न सक्नुहुन्छ, demand equals to supply. So यो चिज हाम्रो ई पोइन्टमा प्राप्त भएको छ। So point E is the equilibrium point. त्यसैले यसको corresponding quantity OQ is the equilibrium quantity and OP is the equilibrium price. यस्तो स्थिति छ। Suppose government provide subsidy, subsidy दियो भने के हुँदो रहेछ त? प्रफिट बढेर सप्लाई बढ्दो रहेछ। सप्लाई बढ्छ भनेको त राइटवर्ड सिफ्ट भयो। अघि हामीले भनेको थियौँ नि, ट्याक्स बढ्यो भने सप्लाई लेफ्टवर्ड सिफ्ट, किनकि क्वान्टिटी घट्छ सप्लाई। अब यहाँ बढ्छ किनकि सब्सिडी दियो, प्रफिट बढ्यो, जसले गर्दा सप्लाई बढ्यो। त्यो सप्लाई जहिले पनि राइटवर्ड सिफ्टमा आउँछ if supply increases. यसरी हाम्रो यो यस यस ड्यासको प्यारलल सिफ्ट भएको S1 S1 dash is the new, this is the new what? Supply curve. अब यहाँ हेऱ्यौँ भने हामीले ईदेखि यो छ नि, यो ए, यो इए यति बराबरको सब्सिडी गभर्मेन्टले दिएको भनेर बुझ्नु पर्यो। त्यही भएर यता आयो।
यो हाम्रो के हो त? इए इक्वल्स टु हाम्रो के हो त? सब्सिडी। यो सब्सिडी दिँदाखेरि नयाँ supply curve S1 S1 dash आयो। यो नयाँ सप्लाई कर्भले डिमान्ड कर्भलाई काटेको छ मानौँ E1 पोइन्टमा, जसले गर्दाखेरि के भयो त? हेर्नुहोस् त, यसको करस्पोन्डिङ क्वान्टिटी के भयो त? OQ1 भयो, क्वान्टिटी पनि बढ्यो। पहिला OQ थियो, अहिले OQ1 भयो। अनि प्राइस पनि के हो त यसको करस्पोन्डिङमा? P1, price पनि घट्यो। सो प्राइस पनि घट्यो, क्वान्टिटी पनि बढ्यो। यस्तो हुँदो रहेछ when government provide subsidies है। अब हामी प्राइस कन्ट्रोलमा कस्तो इम्प्याक्ट देखा पर्छ त भनेर हेर्छौँ। कहिलेकाहीँ गभर्मेन्टले ट्याक्स र सब्सिडी मात्रै होइन, प्राइसको मार्फतबाट पनि मार्केटमा इन्टरफियर गर्ने कोसिस गर्छ। कहिलेकाहीँ कन्ज्युमरले धेरै प्राइस तिर्नु परेको हुनसक्छ कि गुड्सको लागि, त्यति बेला कन्ज्युमरको हितको लागि गभर्मेन्टले योभन्दा प्राइस बढी लिन पाउनौ भनिदिन सक्छ। र कहिलेकाहीँ फेरि किसानहरूले या साना साना फर्म इन्डस्ट्रीहरूले राम्रो प्राइस नपाएको हुनसक्छ प्रोडक्टको, त्यति बेला मिनिमम यतिभन्दा बढी राख्नुपर्ने यसको प्राइस भनेर भनिदिन्छ। यदि मिनिमम योभन्दा तल जानु पऱ्यो भने म किनिदिन्छु त नि भनिदिन्छ, खास गरी एग्रिकल्चरल प्रोडक्टमा। त्यसैले कहिलेकाहीँ कन्ज्युमरको बेनिफिटको लागि, कहिलेकाहीँ स्मल फर्म इन्डस्ट्रीहरू, फार्मरहरूको बेनिफिटको लागि पनि गभर्मेन्टले प्राइसमा इन्टरफियर गरिदिन्छ। अब गभर्मेन्टले चाहिँ यो प्राइस कन्ट्रोल गर्छ है, प्राइस कन्ट्रोल गर्छ, गभर्मेन्टले प्राइस कन्ट्रोल गर्छ। यो प्राइस कन्ट्रोल पोलिसी भनेको के रहेछ त? रेस्ट्रिक्सन अन प्राइस रहेछ of goods and services in the market. Price कि त मिनिमम तोकिदिन्छ कि त म्याक्सिमम तोकिदिन्छ। अब एउटा छ प्राइस सिलिङ। सबभन्दा पहिला हेरौँ प्राइस सिलिङ। एउटा प्राइस सिलिङ हुन्छ, अर्को प्राइस फ्लोर हुन्छ। प्राइस सिलिङ भनेको म्याक्सिमम प्राइस। यो म्याक्सिमम प्राइस भनेको चाहिँ मानौँ मार्केटमा कुनै एउटा प्राइस छ, डिमान्ड र सप्लाईले डिटरमाइन गरेको, त्यो प्राइस चाहिँ गभर्मेन्टलाई लाग्यो कि यो प्राइस एकदम बढी छ, यो प्राइस त एकदम बढी छ, यो प्राइसमा कन्ज्युमरलाई बेनिफिट भइरहेको छैन, हानि भइरहेछ, किनकि मार्जिनलाइज पिपुल हुन्छन्, पुवर पिपुल हुन्छन् मार्केटमा होइन, देशमा, तिनीहरूको पनि बेनिफिट हेर्नु पऱ्यो नि त गभर्मेन्टले। जसले गर्दाखेरि यो प्राइस बढी छ भन्ने लाग्यो भने गभर्मेन्टले के गरिदिन सक्छ? त्यो इक्विलिब्रियम प्राइसभन्दा तलतिर एउटा प्राइस सिलिङ तोकिदिन सक्छ, म्याक्सिमम यतिभन्दा तिमी जान पाउन्नौ भनेर। जस्तो कि यहाँ हेर्नुहोस् त, यो के छ त भन्दा यक्स एक्सिस अनि यो why axis. यहाँ हामीले प्राइस मेजर गर्छौँ, यहाँ हामीले क्वान्टिटी मेजर गर्छौँ। अनि यो डिमान्ड कर्भ हो डिडी ड्यास, यो हो सप्लाई कर्भ एसएस ड्यास। यदि मार्केटलाई अटोमेटिक छोडिदिने हो भने मार्केट त इक्विलिब्रियम पोइन्ट ईमा हुन्छ, अनि जसले गर्दाखेरि प्राइस पनि ओपी भयो, इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम क्वान्टिटी चाहिँ ओक्यू भयो। यदि गभर्मेन्टलाई लाग्यो यो प्राइस महँगो भयो, यो प्राइसमा कन्ट्रोल गर्नुपर्छ भन्यो भने गभर्मेन्टले प्राइस रेस्ट्रिक्सन गरिदिन सक्छ। मान्नुहोस् गभर्मेन्टले प्राइस यहाँनिर तोकिदिन सक्छ थोरै, यसरी यो प्राइस तोकिदिन सक्छ गभर्मेन्टले, यो P1 भनेर। यो सरकारले तोकिदिएको प्राइस हो। हेर्नुहोस् है, यो जहिले पनि के हुन्छ त प्राइस सिलिङमा इक्विलिब्रियम प्राइसभन्दा थोरै तोकिदिन्छ कि गभर्मेन्टलाई लाग्छ प्राइस बढी भइरहेछ अनि पुवर पिपुल, मार्जिनलाइज पिपुलहरूले बेनिफिट पाएका छैनन्, तिनीहरूलाई त गाह्रो भइरहेछ भन्यो भने यो के त प्राइस सिलिङ तोकिदिन्छ, प्राइस सिलिङ भयो। अब यो प्राइस सिलिङमा के देखिएको छ भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त, यो सप्लाई कर्भमा काटेछ नि यहाँ, यो हेर्नु भने यो ए P1A बराबरको यति यति बराबरको यसले के गर्छ त सप्लाई गर्ने कोसिस गर्छ सप्लायरले। अनि किन भन्दा प्राइस कम भयो, प्रफिट कम भयो, त्यसैले उसले सप्लाई जम्मा OQ1 गर्न खोज्छ। तर डिमान्ड गर्ने कन्ज्युमरले त प्राइस सस्तो पाइरहेछन्, सस्तोमा त they will demand more when the price goes down, that's why they will demand suppose OQ2 quantity. अब यो मानौँ यसलाई बी मान्नुहोस् भने यो जुन एबी बराबर छ नि अथवा Q1 Q2 बराबर छ नि, यो बराबरको के भयो त भन्दा एक्सेस डिमान्ड भयो अथवा सर्टेज भयो, गुड्सको सर्टेज हुने भयो कि, किनकि डिमान्ड गर्ने धेरै भए, सप्लाई गर्ने थोरै भए, जसले गर्दाखेरि Q1 Q2 बराबरको गुड्स सर्टेज हुने भयो। यसको इम्प्याक्ट के देखियो भन्दाखेरि इक्विलिब्रियम प्राइसभन्दा बिलो हुन्छ प्राइस, जसले गर्दाखेरि demand is more and then supply is less. So demand, यसको impact, demand is greater than supply हुने भयो, जसले गर्दाखेरि shortage of goods and services, goods and services भनेको मार्केटको इफिसियन्सीलाई यसले के गर्दो रहेछ त गर्दा भन्दा हानि गर्दो रहेछ। So this is all about the price ceiling है। प्राइस सिलिङ तपाईँहरूले बुझ्नु पर्यो। प्राइस सिलिङ कति बेला लगाउँछ? जब मार्केटमा प्राइस एकदम धेरै धेरै लगाइरहेका छन् प्रोड्युसरहरूले, अथवा मार्केटमा प्राइस अफ the product बढी छ, जसले गर्दा पुवर पिपुल, मार्जिनलाइज पिपुलहरूले आफ्नो बेसिक निड्सहरू पुरा गर्न सकिरहेका छैनन्। त्यस्तो केसमा गभर्मेन्टले प्राइस इक्विलिब्रियमभन्दा लो लेभलमा सेट गरिदिन्छ या सिलिङ तोकिदिन्छ, यहाँभन्दा बढी तिमीहरू जान पाउन्नौ, म्याक्सिमम् यति हो है, तल लिने भए लिग बरु, तर म्याक्सिमम् ओपीभन्दा माथि उठ्न पाउँदैनौ भनेर भनेको छ। जसले गर्दाखेरि प्रोड्युसरले के त पी वान बराबरको जुन लिन पाउने प्राइस थियो नि, त्यो लिन पाएनन् अनि प्रफिट उनीहरूको घट्यो। त्यही भएर उनीहरूले के गरे त भन्दा सप्लाई जम्मा कति गरे? OQ1 गरे, जबकि पहिला इक्विलिब्रियममा OQ थियो। यति बराबरको उनीहरूको कम सप्लाई भयो। अब डिमान्ड गर्ने मान्छेले प्राइस घटेको कारणले, हेर्नुहोस् त, प्राइस घटेको कारणले उसले त डिमान्ड बढी गर्ने भयो, जसले गर्दा डिमान्ड OQ2 भयो। यहाँ बी पोइन्टले देखाउँछ, यो प्राइस र डिमान्ड काटेछ नि त, त्यही भएर यो के भयो त? OQ2 बराबर डिमान्ड गर्ने भयो। डिमान्ड बढी भयो, सप्लाई कम भयो, shortage of goods and services भयो, जसले गर्दाखेरि यदि गुड्स एन्ड सर्भिसेस एक्सेस भयो मार्केटमा या सर्टेज भयो भने त्यो भनेको मार्केट इफिसियन्सीको विरुद्धमा हो। त्यसैले मार्केट इफिसियन्सीलाई हटाउने काम, बिगार्ने काम चाहिँ हुँदो रहेछ यदि गभर्मेन्टले प्राइस सिलिङ तोकिदिन्छ भने। प्राइस फ्लोरलाई हामीले मिनिमम प्राइस पनि भन्छौँ। यो कति बेला हुन्छ भने जब गभर्मेन्टलाई लाग्छ कि मार्केटमा प्राइस त एकदम लो छ, the price of the product is too low, so that the producer, they are not getting the maximum profit, होइन? त्यसले गर्दाखेरि प्रोड्युसरहरूलाई बचाउन है, फार्मरहरूलाई बचाउन गभर्मेन्टले के गरिदिन्छ त भन्दा एउटा मिनिमम प्राइस सेट गरिदिन्छ, जसलाई हामीले प्राइस फ्लोर भन्छौँ। यो मार्केटमा इक्विलिब्रियम भइरहेको छ नि, त्यो इक्विलिब्रियमको अवस्थाको प्राइसभन्दा यहाँ के हुन्छ त भन्दा माथि हुन्छ, माथि सेट गरिदिन्छ। अघि सिलिङमा के थियो? इक्विलिब्रियम पोइन्टभन्दा तलपट्टिको प्राइस सेट गरेको थियो, यहाँ चाहिँ माथि गरिदिन्छ। यो किन गर्छ भन्दाखेरि स्मल प्रोड्युसर्सहरूलाई यसले प्रोटेक्ट गर्नको लागि, गभर्मेन्टले प्रोटेक्ट गर्नको लागि यस्तो प्राइस फ्लोरको कन्सेप्ट लिएर आउँछ या भनौँ पोलिसी अपनाउँछ। ल यहाँ हेर्नुहोस्, यो फिगरबाट क्लियरली बुझिन्छ हामीले, X axis, Y axis, here we measure price and here we measure quantity. हेर्नुहोस् है, so this is the demand curve DD dash and this is the supply curve SS dash, and both are equilibrium at point E, जसले गर्दा equilibrium price is OP and equilibrium quantity is OQ. अब गभर्मेन्टलाई के लाग्यो भन्दाखेरि यो ओपी प्राइस त it's to लो, जसले गर्दाखेरि फार्मरहरूलाई, स्मल बिजनेसम्यानहरूलाई अलि मोटिभेट भएन कि, त्यही भएर अब देशमा इन्भेस्टमेन्ट बढी आओस् होइन, प्रोड्युसरहरूले लगानी बढी गरून् भनेर सरकारले तिनीहरूलाई प्रमोट गर्नको लागि यो प्राइसभन्दा माथि एउटा के त मिनिमम प्राइस तोकिदिन्छ, जसलाई हामीले भन्छौँ प्राइस फ्लोर। जस्तो मानौँ इक्जाम्पलको लागि यो प्राइस गभर्मेन्टले तोकिदियो, हेर्नुहोस् है, यो प्राइस तोकिदियो कति भन्दा OP1 तोकिदियो। यसरी हामीले एउटा लाइन बनाउँछौँ। यो हाम्रो के हो त? प्राइस फ्लोर, यसलाई हामीले भन्छौँ मिनिमम प्राइस। यो प्राइसभन्दा कममा बजारमा बेच्न पाइन्न है भनेको। यदि तिमीहरू बेच्दैछौ भने टेन्सन नगर, किन्ने मान्छे भएन भने पनि म किनिदिन्छु भनेर गभर्मेन्टले भन्छ कि ढुक्क बनाइदिन्छ। अब यहाँ हेर्नुहोस् त, P1 यो प्राइस लाइनले होइन या प्राइस फ्लोर लाइनले, प्राइस लाइनले यो डिमान्ड कर्भमा कहाँ काटेछ हेर्नुहोस् त, मान्नुहोस् यम पोइन्टमा काटेको छ। त्यसैले डिमान्ड कति हुने भयो बजारमा रियालिटीमा? OQ1 बराबरको डिमान्ड हुने भयो। तर यही प्राइस लाइनले फेरि सप्लाई कर्भलाई कहाँ काटेको छ? यनमा काटेको छ पोइन्ट। अब यनमा काटेको छ, यसबाट सिधा तल हेर्नुहोस् त कति आयो त भन्दाखेरि OQ2। भनेपछि डिमान्ड चाहिँ यो डिमान्डमा काटेको भएर प्राइस डिमान्ड चाहिँ OQ1, यो सप्लाईमा काटेको भएर प्राइस फ्लोरले के भयो त? Supply OQ2, demand OQ1, supply OQ2। हेर्नुहोस् त, डिमान्ड कति भयो? OQ1, अनि सप्लाई कति देखियो भन्दाखेरि OQ2। के देखियो बढी, डिमान्ड कि सप्लाई? अभियसली सप्लाई बढी देखिएछ। त्यसैले यो केसमा के हुन्छ? Supply is greater than demand। किन यस्तो भएको होला भन्दा प्राइस बढी तोकिएको छ नि त। जब प्राइस बढी हुन्छ, प्रोड्युसरले प्रफिट पाउँछ बढी। बढी प्रफिट हुने बित्तिकै मार्केटमा प्रोडक्सन बढी हुन्छ अनि सप्लाई पनि बढी हुन्छ। तर प्राइस बढेको देखेर कन्ज्युमरहरूले थोरै डिमान्ड गर्छन्, जसले गर्दा डिमान्ड कम तर सप्लाई बढी हुन्छ। हो, यो यमएन बराबर छ नि, यति यमएन बराबर छ नि, यसलाई हामीले के भन्छौँ त भन्दा एक्सेस सप्लाई भन्छौँ हामीले। अर्थात् गुड्सहरू मार्केटमा बढी एक्सेस भयो। अब एक्सेस हुनु या सर्टेज हुनु भनेको अघि मैले भनिसकेँ, मार्केट इफिसियन्सीको विरुद्धमा हो। किनकि मार्केट इफिसियन्सी त्यति बेला हुन्छ जब डिमान्ड इक्वल्स टु सप्लाई हुन्छ, जब रिसोर्सेसको बेस्ट तरिकाले युटिलाइज हुन्छ, जब मार्केटमा गुड्सहरू खेर जाँदैनन् या सर्टेज हुँदैनन्। अब यहाँ त धेरै प्रोडक्सन भयो नि त, सप्लाई धेरै भयो अनि खेर जाने भयो, किनकि जति पनि गुड्सहरू प्रोडक्सन गरेको छ त्यो मार्केटले या डिमान्डले अब नखाइदिन सक्छ, जसले गर्दा गुड्सहरू यत्तिकै राखिरहँदाखेरि स्टकमा सड्ने गल्ने हुनसक्छ, मार्केटलाई यसले इनइफिसियन्ट बनाइदिन्छ कि। यति कुरा बुझ्नु पर्यो। सो कस्तो इम्प्याक्ट हुँदो रहेछ त भन्दा प्राइस फ्लोरले इक्विलिब्रियम प्राइसभन्दा बढी प्राइस तय गरिदिँदो रहेछ, जसले गर्दाखेरि डिमान्ड थोरै तर सप्लाई बढी हुँदो रहेछ, जसले गर्दा मार्केटमा एक्सेस सप्लाई देखा पर्दो रहेछ। It means supply is greater than demand। हो, यो हामीले के देख्यौँ त भन्दाखेरि गभर्मेन्ट पोलिसी अन्तर्गत प्राइस कन्ट्रोल अन्तर्गत हामीले प्राइस फ्लोरमा के हुन्छ अर्थात् मिनिमम प्राइसमा के हुन्छ भन्ने कुरा पढ्यौँ। योभन्दा अगाडि के थियो? प्राइस सिलिङ थियो, म्याक्सिमम प्राइस थियो। यसरी गभर्मेन्टले कन्ज्युमरलाई बचाउन या साना साना फर्महरूलाई बचाउनको लागि प्राइसमाथि कन्ट्रोल गर्दो रहेछ दुईटा तरिकाले। एउटा चाहिँ प्राइस सिलिङ तोकिदिएर है, म्याक्सिमम प्राइस, अर्को चाहिँ प्राइस फ्लोर तोकिदिएर मिनिमम प्राइस। सो यसरी आजको क्लासमा हामीले इक्विलिब्रियम सिचुएसनमा डिमान्ड इक्वल्स टु सप्लाई हुँदाखेरि यदि गभर्मेन्टले इन्टरफियर गर्ने हो भने आफ्नो पोलिसी थ्रु, गभर्मेन्टको पोलिसी पनि तिनवटा कुरालाई हामीले हेऱ्यौँ, एउटा ट्याक्स, अर्को सब्सिडी अनि अर्को चाहिँ के त प्राइस कन्ट्रोल हो। यो तिनवटा कुराहरू मार्फत, तिनवटा औजारहरू मार्फत गभर्मेन्टले कसरी इक्विलिब्रियम भएको सिचुएसनमा मार्केटलाई इन्टरफियर गर्दो रहेछ र त्यसको इम्प्याक्ट बजारमा कस्तो देखिँदो रहेछ, प्रोड्युसरलाई कस्तो इम्प्याक्ट अनि कन्ज्युमरलाई कस्तो इम्प्याक्ट। सो आशा गर्छु आजको क्लासमा यहाँहरूले केही न केही पक्कै पनि बुझ्नुभएको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कृपया भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोको लागि कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।